E tutugen tumyahang yaklagen suhangma sisagen menchhin naligen thangben kerek o huksi phak sewa tondunglo sewaro.
तुतु तुम्याङ आदाङबा आदाङमा केरेको सेवारो। आज हाम्रो भाषाविद, मुन्दुमविद तथा हाम्रो लिपि विशेषज्ञ पनि भनौँ, हाम्रो एकजना महापुरुष ईमान सिं चेम्जोङ ज्युको 119तम जन्म जयन्ती हामी यहाँ मनाउन गइरहेछौँ। र यस कार्यक्रमको पहिलो कार्यसूची, कार्यक्रम भनौँ, झन्डा उत्तोलन गर्न गइरहेछौँ। र यस कार्यक्रममा हामी मुख्य झन्डा उत्तोलकको रूपमा हामीले श्रीमान चन्द्रकुमारज्यू, जिल्ला शाखा सभापति र साथै सहउत्तोलकको रूपमा हामीले शाखाको मूल सचिव श्रीमान हर्क सेन्दाङज्यूलाई यहाँनिर हामीले आह्वान गरेको छौँ। र साथै कमान्डिङको लागि हामीले श्रीमान सुरज माबोज्यूलाई हामीले यहाँ निम्त्याएको छौँ। र यस प्रोग्रामलाई म सुचारू रूपमा चलाउनको लागि म कमान्डर सुरज माबोज्यूलाई आह्वान गर्दछु।
सावधान, विश्राम। सावधान, विश्राम। आज 119तम को ईमान सिं चेम्जोङ जयन्तीको झन्डा उत्तोलनको लागि तपाईँलाई सहयोगको निम्ति आह्वान गर्दैछु।
सल्युट। सुरज।
ईमान सिं चेम्जोङ जयन्तीको झन्डा उत्तोलक हुन गइरहेछ र उत्तोलकको लागि श्री चन्द्रकुमार पमुज्यूलाई अनुरोध गरिन्छ।
Clap, clap, clap. ईमान सिं चेम्जोङ अमर रहोस्। ईमान सिं चेम्जोङ अमर रहोस्। ईमान सिं चेम्जोङ अमर रहोस्। भाषा हाम्रो प्राण हो। भाषा हाम्रो प्राण हो। साहित्य हाम्रो शान हो। साहित्य हाम्रो शान हो। लिम्बू महासभा असम जिन्दाबाद। लिम्बू महासभा असम जिन्दाबाद। लिम्बू महासभा असम जिन्दाबाद। यसै पश्चात म मुख्य उत्तोलक, झन्डा उत्तोलक श्रीमान चन्द्रकुमार पमुज्यूलाई उहाँको दुई कुरा राख्नुहुन म अनुरोध गर्दछु।
आज धरेलिउँ 119तम ईमान सिं चेम्जोङ ज्यूको जन्मदिवस हामीले यहाँ पालन गरिराखेका छौँ र हामीले 2004 देखि नै मनाएर आजसम्म आउँदैछौँ। यो ईमान सिं चेम्जोङ ज्यूको जन्म जयन्ती मनाएको एउटा उद्देश्य छ, एउटा कारण छ। र हामीहरू किन मनाउँदैछौँ भन्ने कुरो प्राय सबैलाई नै ज्ञात छ। र यो दुई कुरो भन्नुको लागि म हजुरहरूको समक्ष म यहाँ उपस्थित भइरहेको छु। र सर्वप्रथम हाम्रा अल असम लिम्बू महासभा बक्सा जिल्ला समितिका सभापति रविन्द्र सुब्बा योङयोङज्यू, साथै हाम्रा केन्द्रीय समितिका महिला सदस्य जुनकिरी योङयोङज्यू, साथै हाम्रा दाजुभाइ दिदीबहिनी, आज यहाँ हाम्रो यहाँ ईमान सिं चेम्जोङज्यूको जन्म जयन्तीको लागि हामीहरू यहाँ जम्मा भएका छौँ, उपस्थित भएका छौँ। विशेष हामीहरूले किन मनाउँदैछौँ भन्ने कुरोहरू अलिकति म भन्दैछु
ऐ एक मिनटको लागि आइज,
र त्यति साह्रो ज्ञात छैन, तथापि जति हो दुई कुरो पहिला सुनिल्याएको गरिल्याएको।
सकिन्छ अहिले, सकिन्छ, आइज न एकछिन आइज कीर्ति ऐ
र विशेष हामीहरूले यो मान्नुपर्ने के भनेदेखि हाम्रो एकजना
भनेको सुन है।
हाम्रो लिम्बूभित्रमा प्रायः हामीहरूले महामानव भन्दा पनि हुन्छ उहाँलाई। उहाँ साहित्यकार पनि, लेखक पनि, र उहाँहरूको जीवनमा धेरै धेरै किताबहरू उहाँले लेख्नुभयो। हाम्रो जुन चाहिँ अहिले हामीहरू लिम्बू भाषा यहाँनिर अब एक किसिम हाम्रो लिम्बू भाषा हराइसकेको थियो र यो हराइसकेको लिम्बू भाषा लिपिहरू
यहाँ दिदीहरूको यहाँ दिदीको सकाउनु बन्द गर्नु नि ब्लुटुथ।
ईमान सिं चेम्जोङज्यूले गर्दाखेरि नै अहिले हामीहरूले यहाँनिर हाम्रो भाषा लिपिहरू पढ्न सकेका छौँ, चल्न सकेका छौँ। र अहिले हाम्रो लिम्बू महासभा जन्मियो यो खोज्नुको लागि।
आकाङ्क्षा मजाले साइडमा भएर उभिए
किनभनेदेखि
भनेको सुन्दैनस् अलिक मजाले।
हाम्रो लिम्बुवानमा पहिला श्री पाँचले जसले चाहिँ लिम्बू भाषा पढ्छ वा पढाउँछ तिनीहरूलाई चाहिँ अब मृत्युदण्डसम्म उनीहरूले घोषणा गरेको थियो र हाम्रो लिम्बू भाषा लिपिहरू सबै हराइसकेको थियो। तर यो वस्तु धरिलियौँ अगाडि 1826 सनमा हाम्रो सुनौली सन्धि भयो। सुनौली सन्धिमा चाहिँ अब काटिएर यता चाहिँ अब हाम्रो दार्जिलिङ सिक्किमहरू यतातिर हाम्रो लिम्बुवान काटिएर यता बसेको हुँदाखेरि यता भारतमा बसेर चाहिँ उसले त्यो कागजहरू खोज्न नसक्दाखेरि एउटा कागज भेटाएछ हाम्रो ईमान सिं चेम्जोङज्यूले। उहाँको जन्म भएको थियो 1904 सनको यही अब आज 1 जनवरीको दिन उहाँको जन्म भएको थियो रिङ्केबुङ भन्ने ठाउँमा। र उहाँले त्यहाँनिर पढ्दै पढ्दै जाँदाखेरि पछाडि उहाँले चाहिँ अब दार्जिलिङमा अब पढ्ने अब एक किसिम अब पढाइ त्यतिखेर स्कुल कलेजहरू कम्ती, त्यहाँदेखि उहाँले गएर चाहिँ अब एसएलसी पास गर्नुभयो दार्जिलिङमा। त्यहाँदेखि कलकत्तामा गएर उहाँले फेरि अब एमए एल उसो उहाँले पढ्नुको लागि उहाँ भर्ती हुनुभयो के जति विश्वविद्यालयमा। र पिओ पढ्नुको लागि पनि उहाँलाई चाहिँ अब पिओ पास गर्नुभयो र फेरि उहाँले बिए पढ्नुको लागि कोसिस गर्दा गर्दै यता बाबुको निधन भयो र उहाँले चाहिँ अब छोडेर आउनुभयो। त्यही बाबुको निधनमा उहाँले चाहिँ अब धेरै धेरै हाम्रो लिम्बूहरूको चाहिँ चालचलनहरू उहाँले बुझ्नुभयो होला र हाम्रो लिम्बूहरू अझै नै आलो काँचै रहेछन् भन्ने उहाँलाई धेरै नै मनमा पर्यो। त्यहाँदेखि उहाँले स्कुल छोडेर अब हाम्रो लिम्बूहरूलाई चाहिँ के गर्ने भन्दाखेरि अब उहाँले एउटा किताब खोजेर किताब घरमा भेटेछन् र पहिला पनि अलिअलि पढिहेरेको थियो अरे।
ऐ ऐ ऐ।
र त्यहाँनिर बुढापाकाहरूलाई जम्मा गरेर त्यो किताब यस्तो यस्तो छ हाम्रो लिम्बूको चाहिँ अब संस्कृतिहरू, संस्कारहरू, हाम्रो लिपिहरू र यो हामीहरूले पढ्नुपर्ने थियो, हामीहरू साह्रै नै आलो काँचो छौँ भनेर उहाँले चाहिँ भन्दाखेरि धेरै उनीहरूको त्यहाँनिर बुढापाकाहरूले सहयोग दिए। हुन्छ लु हामीहरू सिक्नुपर्छ, पढ्नुपर्छ हाम्रो लिम्बू भाषा भनिकन दार्जिलिङमा उहाँले चाहिँ अब लिम्बू भाषाहरू पढाउनु भयो। लिम्बू भाषा दार्जिलिङमा पढाएर अब दुई चारजनालाई पढाइराखेर फेरि उहाँदेखि उसले उहाँ सिक्किममा जानुभयो, सिक्किममा पनि पढाउनु भयो। र सिक्किममा अहिले सबैभन्दा फेमस अहिले हाम्रो सिक्किममै छ लिम्बू भाषा। धरिलिउँ अब एमएसम्म उहाँनिर पढ्दैछन् अरे भन्ने कुरोहरू सुनिन्छ, त्यति साह्रो हामीहरूले उ भएर छैन। र त्यहाँदेखि सिक्किममा उहाँले एउटा ग्रेजिङ रिजर्भको नोकरी पनि भेट्नुभएको थियो, तर उहाँले त्यो नोकरीलाई पनि छोडेर फेरि हाम्रो लिम्बुवानमा गएर अलिकति यो कुरोलाई हामीले फैलाउँछु भनेर लिम्बुवानमा गएर चाहिँ लिम्बुवानमा पनि पढाउनु भयो। लिम्बुवानमा पढाउँदा पढाउँदै फेरि यो मान्छे त अलिक जान्ने रहेछ, बुझ्ने रहेछ, यसले चाहिँ भविष्य के गर्छ कसो गर्छ भनेर फेरि सरकारले चाहिँ थपक्क समातेर लगेर उहाँ त्रिभुवन विश्वविद्यालयमा उहाँलाई नोकरी दिने भएर सरकारले उता थन्क्याएर राख्यो। नभएदेखि उसले धेरै धेरै कति कति गर्ने थियो होला, तर त्यहाँ गर्दा गर्दै पनि उसले नोकरी गर्दा गर्दै पनि धेरैवटा किताबहरू छपाएर यता त्यता गरेर धेरै प्रचारहरूमा ल्यायो। र उसैको यही ईमान सिंह चेम्जोङजीको नेतृत्वले वा उहाँको चाहिँ उसले गर्दाखेरि नै हामीहरू यहाँ अहिले लिम्बू भाषा पढ्ने, लिम्बू भाषा बोल्ने हामीहरूले अलिकति सुযোग पाएको छौँ। र जस्तै अब सिक्किम दार्जिलिङतिर हाम्रो लिम्बुवानतिर त अब स्कुल स्कुलमा चाहिँ अब एउटा एक पिरियड एक सब्जेक्ट पढ्ने उहाँहरूले चाहिँ अब स्वीकृति पाइसकेका छन् र यहाँनिर चाहिँ अब त्यो पाइएको छैन। र यहाँनिर पनि हाम्रो चाहिँ रविन्द्र यङयङज्यूले चाहिँ अब अलिअलि केटाकेटीलाई सिकाउँदै हुनुहुन्छ र सिक्नुलाई अब कोसिस गर्नुपर्ने। अब मैले त पहिल्यैदेखि अब पढिनँ जानिनँ, तैपनि म एक किसिम फल्गुनन्दको धर्मनाति हुँ भन्दाखेरि मलाई भुल हुँदैन, किनकि मेरो बाबुआमाले चाहिँ फल्गुनन्ददेखि नै अब शब्द लिएर उ गरे।
अहिले भरे दाँत।
हाम्रो बाबुआमाले बुवाहरू काका बडाउहरू त पढेको थियो, तर मैले चाहिँ अब लिम्बू अक्षर अब पढ्न सकिनँ र अहिले अब बुढो भयो, आँखा पनि देखिँदैन, अब मैले चाहिँ उ गरिनँ। र हाम्रा केटाकेटीहरूलाई पनि जाऊ न नानी हो, यसो अब आइतबार संसारबार आइतबार गएर चाहिँ त्यहाँ अब लिम्बू अक्षर यसो अलिअलि साइनबोर्डसम्म हेर्ने त हुन्छ भनेर भन्दा पनि अब मान्दैनन्। तर हामीहरूले लिम्बू भाषा पढ्नुलाई हामीले कोसिस गर्नुपर्छ र हाम्रा छोरा नातिहरूलाई चाहिँ अब बाटो देखाउनुपर्छ। अहिले हामी हुँदा हुँदै अलिकति हामीले चेष्टा गरेर चाहिँ हाम्रो छोरा नातिहरूलाई अलिकति हामीले यो बाटो देखायौँ भने उनीहरूले चाहिँ यो बाटो भविष्यसम्म उनीहरूले पहिल्याउँछन् भन्ने मेरो एउटा दीर्घ विश्वास। तर अहिले हामीहरूले नै यी कुराहरू सबै लत्तो छोडेर हामीले छोडिसकेको चाहिँ छोरा नाति त त्यो उनीहरूलाई ख्याल ऊ नै आउँदैन। र जस्तो किसिमले सिक्किम दार्जिलिङमा जस्तो नै अब जसरी फैलिएर गएको छ, यहाँ पनि अब हाम्रो लिम्बू महासभाले चाहिँ अब विभिन्न उ छ र लिम्बू सभाले हामीहरूलाई बहुत हित गरेको छ। प्रायः नै अब लिम्बू सभा भनेर चाहिँ अब यता त्यता चन्दा चन्दा उठाउनुको जाँदाखेरि मान्छेले बहुत गाह्रो मान्छन् चन्दा दिनुको लागि। चन्दा दिनु किन गाह्रो मान्नु, यहाँ हाम्रो बहुत राम्रो वस्तु छ। यहाँनिर के भनेदेखि हाम्रो लिम्बू महासभाले हित गरेको छ। हित कसरी गरेको छ? एक किसिम आफ्नो हराइसकेको बेलाइसकेको चाहिँ नि अब हाम्रो संस्कारहरू नीति नियमहरू उहाँले खोजिराखेका छन् र हाम्रो साहित्यहरू कविहरू को को थिए अब यो कुराहरू पनि उहाँले खोजिराखेका छन्। र अहिले ससाना नानीहरू पनि कता कता चाहिँ अब गायकहरू भइराखेका छन्, आफ्नो लिम्बू भाषाबाट चाहिँ अब गाइराखेका छन्। उहाँहरूलाई उनीहरूले कस्तो सम्मान दिएर चाहिँ गरिराखेका छ र लिम्बू भाषाबाट गाउनेहरूलाई बहुत सम्मान दिइराखेका छन् अहिले हाम्रो लिम्बू महासभाले। र अझै हाम्रो यहाँ हामीहरूको अहिले सिर्फ भाषा र लिपि भन्ने कुरो मात्रै आउँदैन। हाम्रो यहाँनिर एउटा एसटीको दाबी छ, एसटीको पनि हाम्रो चाहिँ ऊ छ। जस्तै चाहिँ एक काम दो पन्थ भने जस्तो चाहिँ अब एक गोली दुई शिकार। हामीहरूको यतातिर आफ्नो संस्कारहरू नीति नियमहरू पनि झगडा गर्ने र उतातिर चाहिँ आफू एसटीकरण पनि हुने कोसिस गर्दैछन्।
ल ल,
र हो, हामीहरूले चाहिँ सिक्किम दार्जिलिङमा चाहिँ अब लिम्बूहरूले एसटी पाइरहेछौँ, तर यहाँनिर हामीलाई दिनु खोजेको छैन र यहाँ पनि हामीहरूले यो लिनुलाई हामीले कोसिस गर्नुपर्छ। र भविष्यमा हाम्रो ससाना नानीहरू चाहिँ सधैँभरि यस्तो झन्डा उत्तोलनमा यता त्यता यो कार्यक्रममा धेरै हुन्थे, तर आज केटाकेटीहरू बहुत कम्ती देख्दैछु र उहाँहरूलाई सधैँ नै सामेल गर्ने एउटा कोसिस गरौँ र भविष्यत हाम्रो यो लिम्बू महासभा उज्जवल हुन्छ, उज्जवल गर्नुपर्छ वा हुन्छ भन्ने एउटा आशा राख्दै मेरो छोटो भनाइ म यतिमै सक्दैछु।
र झन्डा उत्तोलक महोदयलाई आफ्नो जुन दुई कुरामा यति धेरै कुरा हामीलाई ज्ञात गराउनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउँदै म आजको यो झन्डा उत्तोलन कार्यक्रमलाई म यतिमै समाप्त गर्न हुन हाम्रो कमान्डरज्यूलाई म आह्वान गर्दछु।
सावधान, विश्राम, सावधान, विश्राम। लाइनको।
र यसै पश्चात हामी दीप प्रज्वलन तथा माल्यार्पणको कार्यक्रम हाम्रो रहेको छ र त्यसको लागि म जुन हाम्रो माल्यार्पण कार्यक्रम हुने जुन हाम्रो स्थान छ त्यहाँनिर सबैलाई म जानु हुन अनुरोध गर्दछु। र अब हाम्रो
बन्ती प्रज्वलनको कार्यक्रम हुन गइरहेको छ र यहाँ म बन्ती प्रज्वलन गर्नको लागि म लिम्बू महासभा असम केन्द्रीय समितिका सदस्य श्रीमती जुनकिरी यङह्याङज्यूलाई म आह्वान गर्दछु।
यो सुत्तो बाती बाल्नु चाहिँ छोड्नु नि हो।
एकछिन एकछिन, होइन। र यसैको साथै म माल्यार्पण कार्यक्रम पनि यही मतलब गर्न गइरहेको छु र माल्यार्पणको लागि म जिल्ला सभापति, बाक्सा जिल्लाको सभापति श्रीमान रविन्द्र यङह्याङज्यूलाई म आह्वान गर्दछु। देखाइदिन्न नि अब।
ओहो। थुङ्गा यसरी फरक फरक पारेर अड्काइदेऊ न।
र अब म सबैजनालाई पालै पाला पुष्पाञ्जली तथा पुष्प अर्पण गर्नको लागि म आह्वान गर्दछु। कृपया सबैले पालै पाला
जबरजस्ती हो, झऱ्यो नि तल सेतो फुल।
पुष्पाञ्जली अर्पण गर्नुहोला।
दाजु जल्दैन त्यो।
सबैले सकाओस् पहिला, हैन, चढाइसकोस्।
बिस्तारै पालो पालो जाऊ।
खोल्नुपर्छ, खोल्नुपर्छ।
लाइन कभरिङ गरेको।
लगान्छ।
सेवारो भन्नु बाजेलाई मलाई।
र यसै पश्चात म माल्यार्पण कार्यक्रम सम्पन्न गर्नुहुने हाम्रो जिल्ला सभापतिज्यूलाई आफ्नो दुई कुरा राख्नुहुन म अनुरोध गर्दछु।
बाक्लो भयो त अलिक यतै गर्न बाबु।
सेवारो।
सेवारो।
आज जुन हाम्रो 119तम ईमान सिंह जन्म जयन्ती समारोहमा भेला हुनुभएका जम्मै हाम्रो महानुभावहरू र मलाई माल्य अर्पकको रूपमा मलाई आज यो कार्यक्रममा दिनुभएको छ र मलाई खुसी लागेको छ। र ईमान सिंह चेम्जोङ ज्यूको जुन अब जीवनी विषयमा तपाईहरुलाई अघि नै हाम्रो झन्डा उत्तोलक ज्यूले सबैलाई ज्ञात गर्नुभयो र उहाँ जस्तै अब एउटा लिम्बू जातिको भाषा संस्कृति, आफ्नो संस्कार संस्कृतिहरू सबै छ भनेर उहाँले चाल पाएर ईमान सिंह चेम्जोङज्यूले त्यहाँदेखि तुम याक्थुङ चुम्लुङ कालिम्पोङमा गठन गर्नुभयो पहिला र त्यहाँदेखि अघि उत्तोलक महोदयले पनि भन्नुभयो सिक्किम लाग्नुभयो, सिक्किममा पढाउनु भयो, अनि त्यहाँदेखि नेपाल जानुभयो। नेपालमा विभिन्न लिम्बुवान लाजेमा डुलेर उहाँले आफ्नो लिम्बूहरूको के के रहेछ त भन्ने कुरो उहाँले खोजी गर्नुभयो र त्यस पछाडि नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयमा उहाँलाई भाषा विशेषज्ञको रूपमा उहाँलाई नोकरी दिनुभयो। उहाँ त्यहाँ शिक्षकता गरे पनि उहाँले धेरै किताबहरू लेख्नुभयो, जस्तै अब याक्थुङ मुन्दुम खाउनहरू, किराँत दन्ते कथा, किराँत साहित्य इतिहास, यस्तो विभिन्न थुप्रै लेखेका छन् उहाँले। त्यो अब सबै मनमा त आउँदैन, तैपनि उहाँ अलिकति बिमार भएर 1975मा दार्जिलिङ आउनुभयो अनि उहाँको दार्जिलिङमै हस्पिटलमै 1975मा निधन हुनुभयो। र जे नहोस्, एउटा जातिको भाषा संस्कार संस्कृतिलाई देखाउनु भयो हाम्रो याक्थुङहरूको। र नभए हाम्रो याक्थुङ भाषा लिपिहरू हराइसकेको थियो। त्योभन्दा अगाडि अब श्री जङ्गाते औँसीले पनि उहाँले पनि धेरै कोसिस गर्नुभयो र त्यहाँदेखि पछाडि अब ईमान सिंह चेम्जोङले आफ्नो लिम्बू भाषाहरू उत्थान गर्दै जानुभयो र उहाँको लेखहरू पनि थुप्रै छ। याक्थुङ पेनी मिकफुला भन्ने शब्दकोश पनि उहाँले निकाल्नु भएको छ। र यसरी नै उहाँले हाम्रो लिम्बू परिवारमा धेरै then दिएर जानुभएको छ हामीहरूलाई। र एउटा जाति बाँच्नुको लागि भाषा, साहित्य, संस्कृति चाहिँदो रहेछ। नभए भाषा, साहित्य, संस्कृति बेगर एउटा कुनै जाति गन्तीमा आउँदैन। त्यसै कारणले हामी आफ्नो
र
अलिक नजिक
जिल्ला सभापति श्रीमान रविन्द्र सुब्बाज्यूलाई आफ्नो दुई कुरा राख्नुभएकोमा, हामीलाई यति अमूल्य ज्ञान दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै र साथै यो आजको सम्पूर्ण कार्यक्रममा
भयो।
हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण आदाङबा आदाङमा, तुतु तुम्याहाङ,
Yak lagen su.
याक्लागेन सुहाङमा सबैलाई म यरिक यरिक नुगेन भन्दै आजको यो सम्पूर्ण प्रोग्राम नै यहाँ समाप्त भएको घोषणा गर्दछु।